मैले त जातिस् त्यहाँबाट उठाइदिन्छु के केटी, तैँले त यो
हेर्नुहोस्,
No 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 no, मलाई पठाउकोदेखि लिएर दुनियाँ लगाएको दिपा शर्माले रहेछ।
मार्ने सार्ने नभन्। तँलाई मार्ने भए मैले जमानामा 10 वर्षसम्म तँलाई लाटाले केराएर यस्तो हेरेर बस्थेँ, उस्तै पुरुष हुन्थ्यो भने तेरो गला चुडालिदिइ सक्थ्यो, जमानामा गला चुडालिदिन्थ्यो तेरो।
ल ठिक छ, तिमीलाई दिपा शर्माले पठाइ नि त सबै कुरा।
हावादारी
यहाँ सुन जमुनाजी, हजुर रङ हुनुहुन्छ, हजुर रङ हुनुहुन्छ।
सुन सुन, तिमीलाई तिमीले मलाई पठाउमा समेत हिँड्न डर बनाएको कुरा एक्ज्याक्ट रेकर्ड छ दिपक, बुझ्यौ?
किनभने यहाँ सुन्नुहोस्, तपाईँको घरमा श्रीमान हुँदा हुँदा हजुरले किन हातमा टाटो खोप्नुभयो? हजुर रङ हुनुहुन्छ के, बुझ्नुभयो नि?
ए श्रीमान भएको कुन दिन आवाज दिला तपाईँको साथीलाई सोध्नुहोस् क्या, कुन दिन श्रीमान?
आवाज परदेशमा कुल्ली कुल्ली भाँडा मान्न आएकोले तँलाई चाहिँ दिनदिनै बिस्तारा सुत्दिनै आउँछ श्रीमान।
ती 3 महिना नेपाल आएर एउटा गुल्मीकी चन्द्रिका ढेङ्गा मगर हल्लाएर बस्दा छोरो मारेको जामाले म अर्काकी श्रीमती के अरे छोरीलाई माया गर्छ भन्ने हुन्छ?
छोरो मारेको, छोरो कसले मारेर लगाएको सबै रेकर्ड मसँग आइसकेको छ के, ठुलो कुरा नगर तैँले, सबै रेकर्ड आइसकेको छ मसँग। छोरो कसले मारेर लगाएको, छोरालाई प्रयोग गरेर मन्जु छेत्री अहिलेसम्म त कसरी
तँ किन गरेको? तैँले दिपा शर्मालाई सुन सुन सुन,
तपाईँ घरमा
बचिराखेको मसँग छ।
तैँले दिपा,
श्रीमान हुँदा हुँदा किन त्यो हातमा टाटो हानेर हिँड्नुभयो?
ओइ सुन त साला, सुन एकचोटि मेरो कुरा। तैँले दिपा शर्माले कुन गेम खेली भन्दा मेरो छोरालाई स्क्रिन सेयर गरेर मेसेज टाइप गर्न लगाई आफै। मैले जुन
हजुरको कुरा अनुसार हजुरलाई म चिनिसकेँ मान्छे, किनभने जब हामीले
एकछिन न रेल बोल्न देऊ न दिदीलाई नि।
एकछिन बोल्न देऊ नि त यार, तिमीहरू बिचमा कुरा
हजुरलाई कुरा गरिरहेको थियो।
बोल्नु बोल्नु दिदी बोल्नु।
काट्छौ। मलाई मेसेज यो दिपक थापाले दिपा शर्मालाई लगाएर केसम्म गर्यो भने मेरो छोरालाई स्क्रिन सेयर गरेर यो लेख बाबु भनेर लगाई होइन, त्यो लगाएर अनि भोलिपल्ट अनि म मेरो कुरा थाहा भएन, बाबुको आइडीबाट म्यासेज गयो, बाबुलाई गर्न लगाइरहेछ, मलाई थाहा भएन। अनि मैले छुस्सो म्यासेज हेरेँ भोलिपल्ट बाबुको आइडीमा गेम खेल्दा मोबाइलमा मैले म्यासेज हेर्दाखेरि त्यस्तो म्यासेज देखेँ। अनि मैले भित्तामा फोन हानेर फुटालेको छु। मैले छोरालाई गाली गरेँ, बाबु के हो यो, कसले लेख्न लाग्यो भन्दा दिपा ठुल मम्मीले यो लेख्न लाउनु भयो, लेखेँ अनि
वेट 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 वेट, म मन्जुजी वेट है, यो धेरै हल्ला भयो कि होइन होइन, यहाँ सुन,
पठाउँछु भनेर लाइन। दिपा दिदीले त्यहाँसम्म रोल खेलेकी छिन्। म भोलि काठमाडौँ या पर्सि काठमाडौँ गएर यो कुरा म छिनोफानो गर्छु।
वेट वेट
दिपक थापा, तिमीले जुन मलाई गद्दारी
मन्जुलजी, तपाईँ तल बस्नु कि प्याउ प्याउ ज्यादा भयो कि तपाईँ जहाँसुकै उडाउनु होइन, जेसुकै गर्नु। टिकटक सोसियल मिडियामा यो के भन्छ रमेश बस्नेतको कुरा भएको छ होइन। तपाईँहरूको दिपक ब्रदरलाई मैले पहिल्यैदेखि चिनेको, तपाईँको डिएसपीको केस पनि मलाई थाहा छ।
म भनिदिन्छु है, यस्तो हो के
डिएसपीलाई पहिला यस्तो भएको थियो, यो गर्दा फोन सेक्स फोनमा बोलाएर अनि ऊ आइज कहाँ छस् कहिले भेट्छस् भनेर दुनियाँ नम्बर 1 चालु केटी हो यो हाम्रो ऊ भनेको होइन।
होइन, अब त्यो मन्जुजीले त तपाईँको त्यो फोन कलमा म वर्षै पछि युएसएबाट नेपाल आउँछु भनेर प्रष्ट भनिसक्नु भएको छ त।
मन्जुजीले अब त्यो यस त्यो हुँदा मन्जुजी यहाँ आएर हामीलाई बिचरा दिपा सिपाको यताउता कुरा सरोकार छैन।
त्यो पनि हो। अनि मेन कुरो भनेको जुन यो उहाँ आउनुभयो नि, उहाँलाई पठाउने भनेकै त्यही रमेश बस्नेत हो क्या। किन पठाएको भन्दाखेरि यो केस आएपछि तपाईँको यो केस लम्बिन्छ। हेर्नुहोस्, यो केस लम्बिएपछि रमेश बस्नेत भनेको
लम्बिने हेर्दैन, दिपा शर्मा यहीँ हुनुहुन्छ। ऊ फेरि
Hello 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 hello,
तपाईँको उम्किने मौका खोजे हो क्या।
बोलेपछि अरूलाई बोल्नै दिँदैन क्या।
नमस्ते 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 नमस्ते, सम्पूर्णलाई नमस्ते।
म बिचरा
दिपाजी नमस्कार
मेरो नाम
यो दिपा दिदीलाई पो नराम्रो
नमस्कार।
मिसेस मन्जु छेत्रीले।
भनेको,
के भन्ने
यस बिउ मलाई ल ठिक छ।
यो दिदीलाई पो नराम्रो भन्छ।
मिसेस मन्जु छेत्री, तपाईँ काठमाडौँ आउँदै हुनुहुन्छ, सीसीटीभी फुटेज पनि निस्केला होइन। तपाईँसँग सम्बन्धित चिल्ड्रेन्स डेको दिन तपाईँले कुन गतिविधि गर्नुभएको थियो त्यहाँ सम्पूर्ण मान्छे पनि निस्केलान्। त्यसपछि बोल्नु होला है। स्क्रिन सेयर थियो के थियो, मेरो 98513 पोस्टपेड नम्बरमा के म्यासेज आएको थियो, मैले गर्न लगाएको थिएँ के गरेको थिएँ त्यति बेला निस्केला। जहाँ दिपा शर्माको नाम खोल्नु भएको छ, ठिक छ, दिपक थापाको हरेक ठाउँमा प्रमाणसहित उपस्थित हुन्छु। ल मेरो छोराछोरी उठाउँछु पनि धम्की छ, मेरो पैसा के अरे दिपक थापासित लतारेर के अरे पठाइदिन्छु होइन, के अरे भिडाइदिन्छु भन्ने पनि छ। ल रेडी भएर बस्नु है दिपक थापा, म हरेक कुरामा म प्रमाण दिन रेडी छु। यति भने योभन्दा धेरै भनिनँ। नखाएको विष लागेको पो, ल ठिक छ, खाएको विष लागेको छ भने लागोस्, बुझेस्
नै म त दिपा दिदीलाई त राम्रोसँग चिन्छु त पहिल्यैदेखि।
हाम्रो यस्तो
नि। अब अहिले मध्यरात 12:30 बज्यो होइन, म एक एक बोल्छु। कुनै बेला यस्तो यही आइमेको कारणले गर्दा
बिस्तारै बोल्नु
दिदी म दिदीलाई पनि तानिदिन्छु है म।
दिपक थापाले आज मेरो घर बिग्रिने स्थिति थियो, यसैलाई काँधमा बोकेर आज म बदनाम भएको थिएँ।
रोल एकैछिन ल भाइ, म तानिदिइहाल्छु तिमीलाई।
त त्यही ठाउँमा होइन, त्यही ठाउँमा तँलाई म निकाल्छु। ल म यति भन्दै म निस्केँ है त, अब योभन्दा धेरै बोल्दिनँ।
दिदी लाउनु बोल्नु दिदी, मैले तानिदिएको ल।
दिपा शर्मा, तँलाई दिपा शर्मा बिउ, मैले तिमीलाई म्यासेज गर ल मलाई।
ल, एकछिन दुईजना बोल्नु न त।
सुन्नु सुन्नु, दिपक थापाले अहिले भनेको छ
दिदी त्यो नम्बर होइन मेरो, अर्को नम्बर हो, म दिन्छु हजुरलाई।
4% भइसक्यो, स्विच अफ हुन्छ, जाउनुहुन्छ।
ए दिपा दिदी सुन्नु, दिपक थापाले भनेको छ अहिले सम्पूर्ण कुरा लगाउने मेरो पछाडि लगाउने तिमी रहेछौ।
ए म रहेछु, प्रमाण छ तेरो दिपक थापासित तँसित?
तिमीले मलाई साइबर जा यो जा उजा भनिदिएर मलाई लगाउने अनि मेरो पछाडि मान्छे लगाउने निद्दाखेरि तिमी दिपक थापाबाट कसरी कनेक्ट भयो?
ए तँसँग प्रमाण छ दिपक थापा? तपाईँलाई मैले लगाउनु, तपाईँले मलाई लगाउनु, तपाईँले प्रमाण दिन सक्नुहुन्छ? ल भन्नु दिपक थापा।
होइन, म बोलेको छु भने यसले प्रमाण दिले नि त फेरि। यो
ल दिनुस्।
दिपा शर्मासँग
मैले लगाएको
अनि दिपक थापा
कन्टिन्यू कनेक्टमा
प्रमाण छ, मैले कहाँ बोलेँ?
तपाईँलाई मैले के अब मैले भने
छु भनेको छ।
दीपक थापाले भनेको छ कन्टिन्यू कनेक्ट कहिलेदेखि छ, म त्यो सबै रेकर्ड देखाइदिन्छु।
मेरो दिपा शर्माको नामले कुनै बेला सुरज भाइले वैशाखको 1 गतेको दिन मलाई ठोकेको थियो होइन, कुनै दिन 1 गते मलाई वैशाखको 1 गते दिन ठोकेको थियो।
दिपा दिदी, मैले जुन कुरा तिमीलाई भन्थेँ, म नर्सिङ काउन्सिल जाँदा पनि तिमीलाई भनेको कुरा मेरा पछि पछि आएकी थियौ।
अब सुरज भाइ म ठोक्छु यसलाई, तपाईँले ठोक्नै पर्दैन।
म वकिलसँग भेट्न जाँदाको कुरा तिमीलाई भनेको थिएँ, बेलुका जाँदा मलाई म्यासेज आउँथ्यो दिदी, तिमीले कति हैरानी दिएकी थियौ। दिपक थापालाई जानकारी दिनु थियो भने म माथि पनि बहिनी भनेर गेम खेल्नु आवश्यक थियो या थिएन, त्यति बोल।
यस्तो हुन्छ नि त, तपाईँको गलत भएपछि त सहीलाई साथ दिने हो नि त, गेम खेल्ने होइन क्या।
नो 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 भाइ, नो नो,
होइन तपाईँ
बस कसरी नो हुन्छ?
यिनीहरूले च्याट गरेर दुनियाँ गेम खेलेर कुरा
एक्ज्याक्टली भएको त्यही हो सुरज ब्रो।
हो त्यही नै हो, बनावटी होइन।
बनावटी कुरा भन्न लाउने अनि गएर यो खेल्ने गरेको क्या।
तपाईँलाई अब तपाईँ गलत भएपछि तपाईँलाई कसैले पनि त्यो सबै डिटेलमा कसरी भन्छ र साथ एउटा सहीको साथ दिने त हो नि, त्यस्तो हो।
ए भाइ, यिनीहरूले त यो गर भनेर पनि मैले विदेश पठाउँछु ल पैसा हाल भनेर लाउने दिदी यी हुन्, अनि तेरि अनि फलाना देश जाँदैछ भनेर कुरा लाउने यिनी हुन् भाइ। कस्तो कुरा गरेको छ यहाँ कम षड्यन्त्र, मलाई छुस्छ कसैले छोस् अथवा मैले कसैलाई छुम, अनि दिपक थापाले मन्जुलाई उहाँ लगेर गलत तास भन्ने नियत छ।
दिपा दिदी किन जानुभयो कि तपाईँ माथि आउनु?
दिपा शर्मासँग दिपकले भनेको भनेर के बोलेकी थिइन् भने दिपकसँग मैले कुरा गरिरहेको, तँलाई छुने मान्छे तँलाई मुद्दा हाल्ने मान्छे भेट्यो भने त करोडौँ लिएर सेट गराइदिन्छ अरे समेत भनेको छिन् उनले।
अब यस्तो मन्जुजी, म तपाईँलाई के भन्छु नि, यहाँ सुन्नु न, अब तपाईँ फेरि एक करोड बोलेपछि अरूलाई बोल्नै दिनुहुन्न। तपाईँ डिभोर्स गर्नु सक्यो त, कुरा के हो होइन, तपाईँले पाउने आफ्नो के भन्छ कानुनी पाउने अधिकारको कुरा हुन्छ।
मैले एउटा कुरा सोध्छु है तर
दुईजना डिभोर्स गर्नु सकिनु क्या, यो आएर यो तपाईँले यहाँ आएर यो भुकेर कामै छैन।
ल एकछिन एकछिन यो कुरा अब नलम
तपाईँको 100% गलत छ, किनभने अब धेरै तपाईँको कुनै ठाउँमा अब तपाईँकोमा उसमा सही पनि होला, तपाईँ कुनै कुराहरू तपाईँलाई चुमु चुमु गर्दाखेरि दिपक ब्रदरले गर्न सकेन अथवा धेरै ठाउँमा होला, त्यो आफ्नो ठाउँमा होला, तर अरू केटालाई त्यसरी के भन्छ अरू केटासँग सुत्दै हिँड्ने, अरूको केटाको टाटो हान्ने, त्यो कसले कुनै पनि काहीँ पनि पुरानो जान्छ, कसैले पनि एक्सेप्ट गर्दैन क्या।
भाइ रोक न, म एउटा कुरा सोध्छु ल।
त्यो चाहिँ उहाँहरूको सोल्युसन भनेको डिभोर्स गर्नुहोस्, छुट्टै बस्नुहोस्, सक्यो हो क्या।
त्यो भनेको डिभोर्स गर्नु आफ्नो कानुनीले के भन्छ होइन, कानुनले दिएको आफ्नो जियो जाथा माना चामल लिने बस्ने हो क्या।
स्टोरी ब्रदर, उसलाई श्रीमान भएको आवास भएन भनेपछि नेपालको कानुनमा सम्बन्ध विच्छेद भन्ने अप्सन छैन।
त्यही भने
2018मा गएर यसले सम्बन्ध विच्छेदको मुद्दा हालिदियो यसले।
अब त्यही
अनि उसले बिचरा टर्चर दिनलाई मात्रै नदिएको के।
सुन्नु न स्टोरी ब्रदर, तपाईँलाई कथा थाहा छैन के? तपाईँलाई यो विषयमा कथा थाहा छैन, कहानी थाहा छैन। तपाईँ ठन्डा दिमाग फ्री भयो बेला स्टोरी ब्रदर मलाई फोन हान्नु त, मैले यो कथा व्यथा तपाईँलाई सबै कुरा भनिदिन्छु मैले।
होइन, मेरो आफ्नै प्रब्लम छ कि ब्रो, खासमा रमेशको पछाडि लाग्यो तपाईँको
यस्तो हो कि दिपक दाई, तपाईँलाई मैले चिनेको सायद 2 वर्ष भयो होला, म टिकटकमा 2 वर्ष।
हजुर
तपाईँले पहिल्यैदेखि डिभोर्स अहिलेसम्म भएन दाइ तपाईँको डिभोर्स, तपाईँलाई किन यस्तो झुक लागेको डिभोर्स दिनु?
हजुर,
हो, उहाँलाई पैसाको ब्ल्याकमेल हो उताबाट, यता
मलाई पनि थाहा थिएन क्या बिउ, म त अहिले
पैसा स्टोरी ब्रदर
डिभोर्स
भर्खर आज थाहा पाएको।
पैसाको बारेमा म क्लियर गरिदिन्छु के। पैसा
पैसाको ब्ल्याकमेल हो उताबाट, पैसा नदिएको भएर चाहिँ अमेरिका पठाएको।
तेरि स्टोरी ब्रदर तपाईँले कुरा बुझ्नु न यार, तपाईँ मेरो कुरा सुन्नु के।
यस्तो हो कि स्टोनी दाईको गल्ती छैन भनेपछि दाइले
पैसाको विषयमा
ऋणै नतिरेको मान्छे तपाईँहरू पैसामा
किन दिने त?
बिउ ए ऋणको बारेमा मन्जु छेत्रीले प्रश्न चिन्ह उठाउन मिल्दैन के।
बार्गेनिङको कुरा गर्नुहुन्छ, दुनियाँ पैसाको पछि लाग्ला, म पैसा पछि लाग्ने मान्छे होइन, बुझ्नुभयो?
मेरो आमाले 64 लाख रुपियाँको तमसुकको मुद्दा खेपिराख्नु भएको छ, मन्जु छेत्रीले होइन नि। यदि अदालतले त्यो पैसा तिर भन्यो भने त दिपक थापा तिर्न रेडी छ नि त।
ल तिमीलाई मसँग अहिले अर्को फोन छैन, मैले म्यासेज पठाइदिन्छु स्टोनी बोर्दान।
पैसा लिएर बिचरा किन आउँछस् घरिघरि?
ल सुनाउनु, ऋण कसको हो र यसैको मुखार बिन्दुबाट म पठाइदिन्छु, त्यहाँ कसैको मोबाइलमा छ भने विलियमसन बजाइदिनु।
अरे ऋण कसको, तेरै साउले बोलेका रेकर्ड पनि त मैले पठाइदिन्छु नि त।
यसले आफ्नै आमालाई तमसुक बोकाएर आफै, म अमेरिका छु, सुन्नु, म अमेरिका छु आमा, यसलाई टाउकोबाट ऋण उम्काइदिनु भनेर बकाइदा बनाएको छ यसले।
ल आऊ त, आऊ न, तेरा साउले मन्जु छेत्री चल्ने पैसा हुन् भनेको रेकर्ड मैले पनि त पठाइदिन्छु नि त।
होइन, हामी म केही बोल्न पाउँछु?
यसले अहिले आएर त्यही एसपीको कान उस भेटेर अनि त्यसैमा न्यु पारेर यति गरेको हो यो यसले।
एकछिन एकछिन बोल्न देऊ न।
यो मान्छे कस्तो भन्ने कुरा यसले यसको। ल तेरी आमाको कसम खाएर बोल
यो मान्छे कस्तो भन्ने कुरा एकजना दिपक थापा खराब हो भन्ने मान्छे ल्याएर बुढोमा ल्याएर चढाएर बोल्न आइजन।
दीपक थापा, तेरी आमाको कसम खाएर बोल, तेरो दाजुभाइ जापान छन् भनिस् नि हिजो, तेरो मान्छेले 1 रुपियाँ हालेका भने तेरी आमाको कसम खाएर बोल्न सक्छस्?
मेरी आमाको कसम खाएर भन्दैछु, मेरी आमाको कसम खाएर भन्दैछु, मेरी आमाको कसम खाएर भन्दैछु, पहिला अमेरिकी स्टार्ट गरेकै मैले घरबाट गएर पैसा ल्याएर स्टार्ट गरेको मान्छे हुँ म।
2 लाख तेरो मम्मीले, तेरो दाजुभाइ 2,90,000 पछि तेरो परिवारबाट 1 रुपियाँ आएको थियो, एउटा अमाजुबाट 1 लाख, त्यसपछि कुनै 1 रुपियाँ आएको थियो?
जा कति लिएर आएको कति तिरे, कति लिएर आएको कति तिरे, रेकर्ड छ। जा
82 लाख रुपियाँ ल्याउँदा आमाको कसम खाएर बोल।
82 लाख, 82 लाख तेरा नाठा चलाउन ल्याइदियोस्।
ल
म आउँदाखेरि 20 देखि 25 लाख रुपियाँ लाउँछ अमेरिका आउँदाखेरि। 82 लाख रुपियाँ तेरा नाठा ल्याएर पल्सर मोटरसाइकलको पछाडि ल्याएका हिँडेका पैसा तिर्न सक्छु मैले?
2016मा 82 लाख खर्च भएको, चारचोटि फर्केर अमेरिका पुगेको होस्। ए 2016मा तँ पुग्दाखेरि खर्च भएको पैसा हो त्यो, बुझिस्? 2016मा 82 लाख त चारचोटिमा अमेरिका पुगेको, अन्तिमचोटि 54 लाखमा मैले जेलबाट निकालेको।
2016मा 82 लाख भनेर तैँले पताउँछेस् होला, तँ जस्ता तेरा गिरुवाले पताउँछन् होला, मैले पताउन्न के?
त्योभन्दा अगाडि तैँले त आइमै साथै लएर गइस्, डबल पैसा ला पताउँदिस्।
अनि यस्तो हो नि त दिदी, अनि रमेश दाइको बाहिर हुन्छ छोरा मान्छे।
ल ल एकछिन है, एकछिन एकछिन है, बिउ पनि चुप लाग होइन, यो केलाङ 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 भयो। यहाँ सुन्नु, पुरानो कुराहरू म पालै पालो म बोल्ने टाइम दिन्छु। यो के भन्छ मन्जुजी, धेरै क्ल्याङ क्ल्याङ गरेर बोल्ने काम छैन। तपाईँको न दुईजनाको कुरा छ, अब अदालत कानुनी प्रोसेस छ होइन।
मैले टिकटक लाइभबाट डिभोर्स नै दिएँ, लाइभमा नआउनुहोस् न त।
बोल्न दिनु मन्जु, सुरजले समरी राख्छ अनि बोलौँ सुरज।
यहाँ सुन्नु, अनि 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 त्यस पछाडि यहाँ सुन्नु, पालै पालो बोल्ने हो क्या। एउटा आउँछ तपाईँहरू त्यो घरमा त्यो के भन्छ क्याङ क्याङ र क्याङ क्याङ गरेको जस्तो हुँदैन, यहाँ मान्छेलाई हेर्न पनि रमाइलो पनि हुँदैन, किनभने तपाईँ फोनमा गफ गरे जस्तो भयो क्या।
हुँदाखेरि दिपक ब्रदरले मन्जु सिस्टरलाई मन पर्दैन अथवा उहाँ बुढी मान्नु नै हुन्न, अब उपाय छैन भनेदेखि जुन कानुनी प्रोसेस छ, दिपक ब्रदर पनि सिङ्गल मान्छे हो। अहिले नेपालमा छोरा मान्छेले पनि डिभोर्स गर्ने प्रोसेसहरू छ। म सबै मभन्दा धेरै दिपक ब्रदरले यो केसमा बुझ्नु भएको होला, हामीलाई त त्यति यो यस्तोमा फँसेको मान्छेलाई मात्रै थाहा हुन्छ। त्यो हुँदा फसाउने मान्छेलाई पनि थाहा हुन्छ र कसरी चाहिँ यसलाई फसाउन सकिन्छ भन्ने तल्लै बाटो तल्लै लेभलमा गएर फसाउनेतिर लागेको हुन्छ मान्छेहरू। र उम्किने बाटोहरूतिर पनि म चाहिँ कसरी उम्किन सक्छु भनेर उनीहरूले नै त्यो धेरै बाटोहरू हेरिरहेको हुन्छ भन्ने एउटा तल अब यहाँ एकदमै स्पष्ट उसमा देख्दाखेरि हाम्रो मन्जुजी नै एकदमै गलत छ, किनभने नाटोको टाटो साटो हान्ने यो हान्ने, अनि 5 वर्षदेखि पछि बुढा घरमा गएको, घरमा जाँदाखेरि बुढी नभेटेर कहाँ जान्छ त अर्का घर, बुढी घरमा गएको बलात्कार गर्यो भनेर केस हाल्दैछ। अब 5 वर्षसम्म अमेरिकामा बस्दा खर्रेको होला के होला, अब बुढी छ छोरा छ, घरमा बस्दाखेरि आफ्नै बुढोलाई बलात्कार गर्यो भनेर केस हाल्ने भनेपछि त उहाँको अलिकति त्यो अरूदेखि नाटोहरूले सिकाएर अलिकति यताउता गरेर धेरै कुरा गर्दाखेरि यस्तो यस्तो भएको होइन।
9 वर्षमा 5 वर्षमा जाँदाखेरि सुरज भाइ 5 वर्षमा जाँदा 2020मा जाँदा न छोरो भेटो न कसैलाई भेटो, गुल्मीकी चन्द्रिका ढेङ्गा मगर लिएर यहाँ त मुगु रोल्पा के अरे
तपाईँ घरमै हुनुहुन्थेन त बिचरा दाइ त उसले आफ्नो कर्तव्य निभाएर भेट्न आउनुभयो त। अनि
उसलाई दिएको यसले 9 वर्षमा गएको जाँदाखेरि भेट भयो क्या
अनि होइन त्यो 9 वर्षमै आउँदाखेरि पनि आउँदाखेरि होइन तपाईँले
दिदी
हाम्रो।
9 वर्षमा आउँदा पनि अनि भेट्न आउँदा आफ्नै बुढोलाई बलात्कार केस हालिदिएर अनि भागेर हिँड्नुपर्ने स्थिति।
यस्तो हुन्छ कि बिहे गरिसक्यो भने श्रीमान श्रीमती मिलेर बस्नुपर्छ कि जति वर्ष भए पनि दाइ तपाईँलाई भेट्न त आउनुभयो नि त नेपाल, तपाईँलाई नेपाल भेट्नु तपाईँले दाइले रेप केस हान्ने त आफ्नो बुढालाई, अनि अरूलाई अरू नाटोको ट्याटु हान्नु अनि बुढालाई चाहिँ
तपाईँ पनि एउटा बुढोले
यो बिउ तिमीलाई थाहै छैन बहिनी, बिउ तिमीलाई थाहा छैन, तिमीलाई अहिले देख्दाखेरि त्यो लागेको त्यो अवस्थाको मान्छे होइन यो।
रेप केस हान्नु। मैले दाइलाई यहाँ 2 वर्ष भयो 2 वर्षलाई तनावमा देखेको बिचरा।
तपाईँलाई क्लियर कुरा थाहा छैन। तपाईँहरू टिकटकमा यही झगडामा हामी मोटामोटी मात्रै बोलिरहेका छौँ, डिपली जानुपर्छ यो केस, डिपली जाँदाखेरि अनि थाहा हुन्छ क्या को के भन्ने कुरा।
होइन, तपाईँले चाहिँ किन डिभोर्स चाहिँ किन नदिन सक्नु भएको, किन नदिन मान्नु भएको नि?
दिनुहोस् न त, म फेरि साइन गरिदिन्छु, म उहिलेबाट भनिरहेको छु, गर्न लाउनुहोस् न।
मैले पनि गरिदिन्छु कि तैँले तर नेपालमा तैँले
तपाईँले दिनु, दाइले साइन गरिदिनु,
ल भयो त, सक्यो त दुईजनाको कुरा
नेपालमा असल छ त,
सकिनु पर्ने कुरा यति हो चाहिएको।
सक्यो त।
ल तपाईँ दुइटै साइन
ल ल
ल सक्यो त।
गर्नुहुन्छ भने सक्यो।
म बोलेको छु 1000 जनामा म भोलि नै फेरि साइन गरिदिन्छु, लेटर लिएर आउनुहोस्।
तैँले किन मुद्दामा हालेको त? होइन, तँलाई हो नि त टिप्पणी नपुग्ने।
मैले त मलाई चाहेको मैले।